पुराना राजनीतिक दलप्रति जनतामा बढ्दो असन्तुष्टिका बीच उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले आफ्नो पहिलो ऐतिहासिक महाधिवेशनको तयारीमा जुटेको छ। सुशासन, पारदर्शिता र उत्तरदायित्वको नारा बोकेर छोटो समयमै ठूलो जनसमर्थन हासिल गरेको रास्वपा अहिले सङ्गठन विस्तार र नेतृत्व चयनको प्रक्रियामा छ। तर यो प्रक्रियाले अपेक्षित ऊर्जा र सकारात्मक प्रतिस्पर्धा भन्दा बढी आन्तरिक विवाद, गुटबन्दी र शक्ति सङ्घर्षलाई उजागर गरेको छ। संसदीय निर्वाचनमा उल्लेखनीय सफलता हासिल गर्दै झण्डै 2/3 जनमतको समर्थन पाएको रास्वपाका लागि यो महाधिवेशन केवल औपचारिक प्रक्रिया मात्र होइन, पार्टीलाई संस्थागत गर्ने महत्त्वपूर्ण अवसर पनि हो। यस्तो अवस्थामा महाधिवेशनले पार्टीभित्र एकता, स्पष्ट नीति र सुदृढ सङ्गठन निर्माण गर्ने अपेक्षा गरिएको थियो। तर व्यवहारमा भने अवस्था फरक देखिएको छ। तल्लो तहदेखि केन्द्रसम्म हुने अधिवेशनहरूमा नेताहरूबीच स्पष्ट विभाजन देखिएको छ। सभापति रवि लामिछाने र बालेन्द्र शाहको नाममा समूहहरू बनेका छन्। यी दुई नेताबीच शीर्ष तहमा समझदारी देखिए पनि कार्यकर्ता तहमा त्यसको प्रभाव देखिएको छैन। बरु उनीहरूकै नाममा गुट निर्माण गरेर नेताहरू आफ्नो शक्ति प्रदर्शनमा केन्द्रित भएका छन्। पार्टीमा नयाँ र पुराना नेताबीचको द्वन्द्व पनि सतहमा आएको छ। रास्वपामा अन्य दलबाट आएका नेताहरूको ठूलो सङ्ख्या रहेको छ। काङ्ग्रेस, एमाले, माओवादी तथा मधेसवादी दलहरूबाट असन्तुष्ट वा अवसर नपाएका व्यक्तिहरू रास्वपामा प्रवेश गरेका छन्। यस्ता नेताहरूबीच पुरानो टकराव देखिएको छ, जसले पार्टीभित्र व्यवस्थापन चुनौती थपेको छ। जिल्ला र प्रदेश अधिवेशनका क्रममा पनि विवादहरू सतहमा आएका छन्। कतिपय स्थानमा नेतृत्व चयन प्रक्रिया विवादित बनेको छ भने कतिपय ठाउँमा कार्यक्रम नै सार्नुपर्ने अवस्था आएको छ। चुनावी परिणामलाई लिएर यो काङ्ग्रेसको जित हो, यो एमालेको प्रभाव हो जस्ता टिप्पणीहरू सार्वजनिक रूपमा सुनिनुले पार्टीभित्रको असन्तुष्टि झल्काउँछ। रास्वपाले आफूलाई परम्परागत दलभन्दा फरक र सुधारमुखी शक्ति भनेर प्रस्तुत गर्दै आएको थियो। तर अहिले देखिएको अवस्था भने पुरानै दलहरूको जस्तो गुटगत राजनीति, शक्ति सङ्घर्ष र आन्तरिक बेमेल देखिन्छ। यसले पार्टीको छविमा नकारात्मक प्रभाव पार्ने जोखिम बढाएको छ। महाधिवेशनको अर्को महत्त्वपूर्ण पक्ष भनेको नेतृत्वको निरन्तरता र परिवर्तनको प्रश्न हो। रास्वपाले पार्टी सत्तामा एउटै व्यक्ति लामो समय बस्न नहुने सिद्धान्त अघि सारेको थियो। तर अहिले केही शीर्ष नेताहरूको पद निरन्तरता दिने तयारीले पार्टीभित्र र बाहिर दुवै ठाउँमा प्रश्न उठाएको छ। अरू दलमाथि प्रश्न उठाउने तर आफ्नै सन्दर्भमा फरक मापदण्ड अपनाउने प्रवृत्तिले रास्वपाको विश्वसनीयतामा असर पार्न सक्छ। जनताले दिएको समर्थनलाई दीर्घकालीन राजनीतिक शक्तिमा रूपान्तरण गर्ने चुनौती पनि रास्वपा सामु छ। जनताको अपेक्षा उच्च रहेको अवस्थामा आन्तरिक विवादले ध्यान भङ्ग गरिरहेको छ। यदि रास्वपाले समयमै यी समस्याहरू समाधान गर्न सकेन भने प्राप्त जनमत खस्कने जोखिम पनि उत्तिकै छ। जानकारहरूका अनुसार नयाँ पार्टीहरूमा प्रारम्भिक चरणमा यस्ता समस्या देखिनु अस्वाभाविक होइन, तर त्यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुराले पार्टीको भविष्य निर्धारण गर्छ। रास्वपाका लागि अहिलेको महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र होइन, आफ्नो राजनीतिक संस्कार र दिशालाई परिभाषित गर्ने अवसर पनि हुनेछ। समग्रमा रास्वपाको महाधिवेशनले अपेक्षित रौनक ल्याउन सकेको छैन, बरु गुटगत प्रतिस्पर्धा र शक्ति सङ्घर्षले रमिताको रूप लिएको छ। अबको प्रश्न भनेको के यो महाधिवेशनले रास्वपालाई सुदृढ र एकीकृत बनाउनेछ वा आन्तरिक दलदलमा फसाउनेछ? यसको उत्तर समयले नै दिनेछ।